बलिउडमा सेलिब्रेटीहरूको अफेयर्स र ब्रेकअप जहिले पनि ठूलो समाचार बन्ने गर्दछ। यसैबीच बलिउडका मिस्टर पर्फेक्ट आमिर खान र अभिनेत्री फातिमा सना शेख बीच अफेयर्स रहेको खबर अहिले बलिउडमा नयाँ चर्चाको विषय बनेको छ। आमिर खानकै फिल्म दङ्गलबाट बलिउडमा प्रवेश गरेकी फातिमाले हालै आमिरसँग ठग्स अफ हिन्दुस्तानमा अभिनय गरेकी थिइन्। मिडियामा फातिमा र आमिरको अफेयर्सको खबर एकपछि अर्को गर्दै आउन थालेपछि फातिमाले आफ्नो बारे आएको खबरबारे प्रश्न पारेकी छिन्। एक अन्तर्वार्ताका क्रममा फातिमाले आफूले यस्तो खबर सुन्दा निकै दुःख लागेको बताउँदै पहिलो पटक यति ठूलो कुराको सामना गर्नु परेको बताइन्। फातिमाले यस खबरमा आफूलाई नराम्रो देखाइए पनि आफूले सही कुरा सबैलाई बताउन नसक्ने बताएकी छिन्। फातिमा र आमिरको अफेयर्सको चर्चा आमिरले फातिमाका लागि नयाँ फिल्म बनाउने खबर आएसँगै भएको हो। ठग्स अफ हिन्दुस्तान फ्लप भएपछि आमिरले फातिमालाई लिएर नयाँ फिल्म बनाउने तयारी गरेको बताइएको छ। घोषणा गर्न बाँकी रहेको सो फिल्ममा प्रमुख भूमिकामा फातिमा नै हुने बताइएको छ। आमिर खानको सो फिल्ममा सानो तथा प्रभावकारी भूमिका हुने भनिएको छ। प्रेम कथामा आधारित हुने सो फिल्म कसले निर्देशन गर्छ यसबारेमा भने अझै खुलाइएको छैन। 1986मा रिना दत्तासँग बिहे गरेका आमिरले सन् 2002मा उनीसँग सम्बन्ध विच्छेद गरेका थिए। त्यसपछि आमिरले सन् 2005मा किरण रावसँग विवाह गरेका थिए। फातिमासँगको आमिरको अफेयर्स सही हो वा झुटो हो यो त समयले नै बताउनेछ, तर यसबारेमा आमिर खानको आधिकारिक धारणा भने सबैको प्रतीक्षाको विषय बनेको छ।
तपाई अहिले खरिबोट टिभी हेर्दै हुनुहुन्छ। यस्तै रोचक र जानकारीमूलक भिडियोको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला। साथै हाम्रो लेटेस्ट अपडेट सबैभन्दा पहिले पाउनको लागि बेल आइकनलाई थिच्नुहोला।